उदयपुरमा 10 वर्षअघि काम्ने रोगले छोएका 70 वर्षीय डम्बर बहादुर सलामको अवस्था गम्भीर रहेको छ। सलामका भाइ 64 वर्षीय तुल बहादुर, बहिनी 62 वर्षीय नानुमायालाई समेत काम्ने रोगले च्यापिसकेको छ। काकाका छोराहरू 40 वर्षीय हिरा र 32 वर्षीय ललिताको पनि हालत उस्तै छ।
आफूलाई थाहै पाउँदैन होइन, त्यही त नि त्यस्तो अरूले भन्छ यस्तो हातहरू सबै चलेको छ भन्छ क्या होइन। त्यस्तो पछि पछि पहिला सुरुमा त केही थाहा पाउँदैन, पछि पछि त केही पनि त्यो अब कामहरू गर्दा पनि होइन, आफूले गर्दा पनि तर त्यो उठाउनुहरू सक्दैन, पानीहरू गर्दा खाँदा पनि पोखिन्छ होइन, राख्ने सामानहरू पनि आफूले गर्नु सक्दैन क्या, कन्ट्रोल गर्नु सक्दैन।
5 वर्षदेखि काम्ने रोगले ग्रसित तुलबहादुरलाई चिया खाना खान अरूको सहारा चाहिन्छ। शौचालय बल जोडले आफै जान सक्छन्, बोली भने लटरपटर चल्छ। 6 महिना यता तुलबहादुरलाई व्यथाले निकै च्याप्दै गएको छ। एकजनाको वंशमा देखिएको रोग हाल 9 जनालाई सरेको छ।
यो चाहिँ समाल परिवार भन्नेहरूलाई विशेष गरेर यो रोग लागेको छ। 25देखि उमेर 25 वर्षभन्दा माथि गएपछि चाहिँ बिस्तारै टाउको हल्लिने, अनि त्यसपछि हात हल्लिने, अनि त्यसपछि जिउ पुरै जिउहरूले अनकन्ट्रोल हुने, कुनै कन्ट्रोल सिस्टमै नहुने, सबै हात भात खान नसक्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने, बोलीहरू पनि नियन्त्रण नहुने, सबै कुराहरू गुम्दै जाने।
चिकित्सकका अनुसार त्यस्तो रोगलाई न्युरोलोजिकल डिजेनेरेटिभ डिसअर्डर भनिने र नशारोग विशेषज्ञबाट पत्ता लगाएर उपचार गर्न सके निको हुने सम्भावना छ, तर रोग नै पत्ता नलाग्दा चिन्ता छ।
पहिला अब के हो यो कन्डिसन, न्युरोलोजिकल डिसअर्डरमा के हो होइन, यो मुभमेन्ट डिसअर्डर भन्ने हुन्छ नि त, अब के हो त्योमा पहिला केन्द्रित भएर पहिला डायग्नोसिसमा पुग्नु पऱ्यो, त्यसपछि उपचारको पाटो आउँछ कि। जुन 8देखि 10 वर्षको जुन यो हिस्ट्री छ उहाँहरूको हो, अनि यहाँबाट हामी चाहिँ ब्याक ट्रेस गरेर नै उहाँहरूलाई यहाँसम्म ल्याएको हो, के हो त्यसको अब खोजनीति गर्नुपर्छ एउटा टिम बनाएर।
एक वर्षसम्म नसुनेको स्थानीय सरकारले गाउँका एकै परिवारका व्यक्तिलाई एकै खाले रोगले च्यापेपछि बल्ल जुर्मुराएको छ। खुसीलाल चौधरी, उदयपुर।